ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः।
नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँलाई हार्दिक हार्दिक स्वागत छ। र म आज फेरि महापद्म कालसर्प योगको बारेमा चर्चा गर्नेछु। राहु षष्ठम स्थानमा र केतु बाह्रौँ भावमा बस्दाखेरि र त्यसको मध्यवर्गी भई ग्रहहरू एकातिर रहँदाखेरि पूर्ण रूपमा कालसर्प योगको निर्माण हुने गर्दछ। र यो कालसर्प योगले मानिसलाई के कस्तो फलको प्राप्ति गराउँछ र के के गर्नुपर्छ यसको उपायसहित लिएर उपस्थित भएको छु। सबैजनाले यो कालसर्प योगको बारेमा भिडियोलाई हेरेर लाइक सेयर कमेन्ट गर्नुहोला। सानो सानो भिडियोहरू रहेका छन्। राहु षष्ठौँ, एघारौँ, केतु बाह्रौँ घरमा बसेर यी दुईतर्फको मध्यतर्फी भई समस्त ग्रहहरू विद्यमान रहँदा पद्म नामक कालसर्प योगको रचना हुने गर्छ। षष्ठौँ स्थानको राहुले धेरै सहयोग गर्छ भन्ने राम्रो फल प्रदान गर्दछ। यहाँसम्म कि मृत्युको मुखबाट पनि खोसेर ल्याउने काम गर्दछ। सम्पत्ति, वाहन, दीर्घायु, सर्वस्त्र विजय, साहस र बहादुरी आदि गुण राहुको प्रभावबाट प्राप्ति हुने गर्दछ। र यस योगका जातक धर्म, अध्यात्म सँग जोडिएको हुन्छन् र वैदेशिक क्षमता तीव्रता हुन्छ। सबै प्रकारको प्रतिस्पर्धामा राम्रो सफलता पाउँदछन् तथा दान पुण्य अरूको मद्दत गर्न आफ्नो सबै धन सम्पत्ति लुटिएको पनि थाहा पाउँदैनन्। र तर जातक रोगग्रस्त हुन्छ अनि दुस्सर्नी र आँखाको बिरामीले सताउँछ। चरित्र दोष पनि देखिन्छ। माता तथा मामली पक्षमा कष्टकार हुने गर्दछ र व्यापार व्यवसायमा हानि हुने गर्दछ। यद्यपि यसले सबै समस्याहरू झेल्दै धन मान प्रतिष्ठा कमाउँछ, तर खराब स्वास्थ्य सहित बुढौलीले उसलाई जीवनमा निरसमय बनाइदिन्छ। आफू कहिल्यै स्वस्थ रहन सक्दैन। अनेक किसिमका रोगले सताउने गर्छ। जुवा, तास, सर, सट्टा, चिट्टा आदि व्यापार व्यवसायमा बर्बाद, धन सम्पत्ति नष्ट हुन पुग्दछ। र अब यसको उपायको बारेमा चर्चा गरौँ। उपायको बारेमा चर्चा गर्दा यस्तो कालसर्प योग हुने जातक का लागि गणेशजीको उपासना सर्वमङ्गलकारी हुन्छ। जुन शुक्ल पक्षको पहिलो शनिबारबाट थालनी गरेर कम्तीमा 18 शनिबारको व्रत लिनुपर्छ। कालो वस्त्र धारण गरेर 18 माला राहु के ग्रहको बीज मन्त्रको जप गर्नुपर्छ। तदनुसार एउटा भाँडोमा दुबो, कुश आदि मिश्री पानी पिपलको रुखमा चढाउनुपर्छ। गुलियो पदार्थ सहित जस्तै गुलियो, सातु, रोटी, कुराउनी अनि भुजाको तिल लड्डु आदि, सक्करको लड्डु आदि हवन गर्नुपर्छ। यिनै सामग्री मिलाएर गरिब वा गुरुबा वा अन्य ब्राह्मणहरूलाई दान गर्नुपर्दछ। घिउको दियो बालेर पिपलको रुखको फेदामा रातको समयमा राखिदिनुपर्छ। अन्य उपायहरू श्रीकृष्णको पूजा आर्चना गर्ने लगायत सोह्रवटा औँसीमा नजिकका कुनै तीर्थस्थानमा आफ्ना मृत पितृहरूका लागि मोक्षार्थ यथोचित सम्मान गर्ने र तपाईँको लागि दान पुण्य गरिदिने र बर्दीनाथमा श्राद्ध गरिदिने, नागपञ्चमीको दिन प्रतिवर्ष व्रत गर्ने, दान दक्षिणा गर्ने, नागलाई दुध चढाउने, शिवलिङ्ग अगाडि बसेर शिवलिङ्गको महामृत्युञ्जयको मन्त्र जप गर्नाले कुनै गङ्गा नदीहरूमा ठुलो नदीमा 1150 ग्राम गहुँ जौ आदि बगाउनाले घरको मूल दैलोमा विधिपूर्वक प्राण प्रतिष्ठा लगाई स्वस्तिक चिन्ह यन्त्र जोडाउनाले राहु ग्रहको विशेष शान्ति कर्म वा कालसर्प योगको वैदिक विधि विधान सहित शान्ति कर्म सम्पन्न गर्नाले मङ्गलबार एवं शनिबारको दिनमा दान दिन रामायण सुन्दरकाण्डको पाठ गराउनाले सद्भावपूर्वक त्यस कारणले र हनुमान, मनसादेवी, नवग्रह, राहु केतुको आदि मन्त्र जप गर्नाले यस कालसर्प योगबाट पनि व्यक्ति मुक्ति पाउने गर्दछ। र यो भिडियोलाई पनि सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढ्नुहोला। राधेश्याम, हर हर महादेव, जय शम्भु।